म घरमा रहन्थेँ नानीहरूसँग, म जहिले बिरामी भइराख्ने। तर जब म भुटानदेखि आएँ, नेपाल आएपछि चाहिँ म यति बिरामी भइराख्ने। अनि मान्छे चाहिँ ढल्नु आँटेको थियो, रिस कति आउने आउने फेरि त्यस्तो हुन्थ्यो मलाई, होइन। अनि त्यस्तो अवस्था थियो। तर त्यतिखेर मैले जानिनँ, त्यतिखेर नै परमेश्वरले चाहिँ मलाई चाहिँ चुन्नु भएको रहेछ क्यारे, होइन, बुझेन। अनि मेरो बहिनी इन्डियामा हुनुहुन्थ्यो, बाउ चाहिँ अब अर्कै, मेरो आमा चाहिँ उसको बुवाले लगेपछि चाहिँ जन्मेको आमा चाहिँ एउटै। अनि त्यो बहिनी चाहिँ दसैँमा मसँग उहाँबाट म उहाँ जाँदाखेरि आसाम उहाँ जाँदा सँगै आउनुभएको थियो। अनि हप्ता दिन राम्रो हुन्छ, त्यहाँदेखि फेरि 2 महिना 3 महिना म बिमारी हुने। अनि उसले के भन्यो भने मलाई, नाना तपाईँ त जहिले बिरामी, यो धामी झाँक्री लामा कहिलेसम्म गरिराख्नुहुन्छ, हस्पिटल कहिलेसम्म गरिराख्नुहुन्छ, विश्वास गर्नुहोस् सबै कुरो ठिक हुन्छ, निको हुनुहुन्छ भने क्या। मैले उसको जीवन त्यतिखेर मैले ठक्कै जवाब दिएँ क्या, जानिस् त मलाई सिकाउँछ, तँ आफै निको भएको छैन। मैले यसरी भनेको थिएँ, होइन, तँ आफै निको भएको छैन, मलाई सिकाउँछ। त्यहाँदेखि उसले होइन मैले तपाईँकै राम्रोको लागि भनेको हो भने। त्यहाँदेखि अब राम्रो भने नराम्रो, तर अहिले सोच्दा चाहिँ राम्रो भनेको रहेछ मेरो बहिनीले, होइन, राम्रो भनेको रहेछ मलाई। तर त्यतिखेर चाहिँ मेरो चाहिँ आँखामा पट्टी बाँधेको थिएँ नि त, अन्धो थिएँ म, आँखा त छ हेर्छ तर बुझ्दैन देख्दैन, होइन, त्यस्तै थियो। भने गाउँको बिच गाडी कसले किन्छ, होइन, बस कुरेर बस्दाखेरि त्यो काले गोरेहरूले त्यो चुरोट खाएर त्यो बस कुर्ने ठाउँमा फ्याँकेको ठुटो हुन्छ, होइन, आम्मामामामा, त्यो टिपेर खाइहालौँ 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 त्यस्तो हुने मलाई, के भएको त्यस्तो हुन्थ्यो। अब खाइहालौँ, मैले विचार पनि गरेँ टिपाउँ कि के गरौँ भन्ने नि भयो, बस कुरेर बसेको छ। अनि मैले यसो सोचेँ, हट यो ठुटा खान्न, म खाने हो भने मैले त्यो चुरोट बेच्ने ठाउँ देखेको छ, म त्यहाँ सुटुक्कै गएर किनेर ल्याएर खान्छु त्यो सोचेँ। अन्त मेरो जेठा भाइको श्रीमती मसँगै बुहारी मसँगै पढ्नु जान्थ्यो। अनि मैले भनेँ उसलाई, उता अब पहिलादेखिको विश्वासी होइन, हामी अब के अरे तामाङले चाहिँ बुहारीलाई चाङ भन्छ है, त्यही भएर होइन चाङ मलाई के भएको यस्तो यो चुरोट खानु मन लागेर हत्तु भइसकेँ म त, अब म किनेर खान्छु होला भने मैले, होइन। अप्पै नाना के भएको तपाईँ त, त्यो त शैतानले पो खानु लगाएको त, त्यस्तो खानु हुँदैन अबदेखि हामीले भने, होइन, म तपाईँको लागि प्रार्थना गरिदिन्छु भने। ल त्यसो भने घरमा आयौँ। अनि घरमा आएपछि चाहिँ बसमा चढेर घरमा आएपछि उसले प्रार्थना गरिदियो, छम्म छोडेर गयो मलाई, होइन। अनि त्यो चुरोटको त मलाई त सम्झनै भएन, होइन, सम्झनै भएन। अनि त्यहाँदेखि ओइ शैतान तैँले पो रहेछ त मलाई त चुरोट खानु लाउने खोजेको त, होइन, मैले छोडेको कुराहरू पनि खानु लाउने तँ रहेछ नि भनेर त्यहाँदेखि चाहिँ मलाई।